Hello guys, welcome back to my YouTube channel. आज पनि सदाझै तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेर्नुहोला। आजको भिडियोमा हामी कुरा गर्दैछौँ दक्षिण युरोपको एउटा सानो र सुन्दर देश माल्टाको बारेमा। पछिल्लो समय नेपालबाट 10 देखि 15 लाख खर्च गरेर माल्टा आउने युवाहरूको लहर एकदमै चलेको देखिन्छ। तर के साँच्चै एजेन्टले भने जस्तो, तपाईँले सोचे जस्तो, तपाईँले चाहिँ भिडियोतिर देखे जस्तो साँच्चीकै सजिलो छ त यहाँको जीवन? 10-15 लाख लगानी गरेर आउने नेपालीहरूले यहाँ वास्तवमा कति कमाउँछन् र कस्तो मान्छेले मात्र माल्टाको लागि एप्लाई गर्ने हो? तपाईँले माल्टा एप्लाई गर्नको लागि तपाईँमा के के हुनुपर्छ, के के विशेषता हुनुपर्छ र आजको भिडियोमा हामी यही कुराको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ कुरा गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनुहोला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँले छिटोभन्दा छिटो पाओस्। यदि तपाईँ माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने माल्टा चाहिँ कस्तो देश हो भनेर जान्न एकदमै आवश्यक छ। माल्टा दक्षिण युरोपमा पर्ने भूमध्य सागर अथवा मेडिटेरेनियन सीमा अवस्थित एउटा अति सुन्दर सानो टापु देश हो। यो इटालीको कान्छो छिमेकी जस्तै सिचली र इटालीको तलतिर पर्छ। जनसङ्ख्याको आधारमा हेर्ने हो भने माल्टाको कुल जनसङ्ख्या करिब 5,80,000को हाराहारीमा मात्रै छ। तर यो युरोपेली सङ्घ अथवा इयुको सबैभन्दा बाक्लो बस्ती भएको र आर्थिक रूपमा तीव्र गतिमा बढेको देशहरूमा पर्छ। इन्कम र अपर्च्युनिटीको हिसाबमा हेर्नुपर्दा चाहिँ यहाँ चाहिँ पर्यटन, कन्स्ट्रक्सन, हस्पिटालिटी, IT र गेमिङ क्षेत्रको कारणले गर्दा विदेशी कामदारहरूको माग अत्याधिक छ। यही कारणले गर्दा युरोप बाहिरका देशहरू, थर्ड कन्ट्री नेसन जस्तै एसियन कन्ट्रीहरूबाट चाहिँ जाने कामदारहरूको लागि माल्टा मुख्य आकर्षण बनेको छ। केही वर्ष अघिसम्म माल्टामा नेपालीहरूको उपस्थिति औँलामा गन्न सकिन्थ्यो, तर पछिल्लो तथ्याङ्क र युरोपेली युनियनको रिपोर्ट अनुसार माल्टामा वैध रूपमा काम गर्ने र बसोबास गर्ने नेपालीहरूको सङ्ख्या 8,000देखि 10,000को हाराहारीमा देखिन्छ। विशेष गरी 2021 र 2023को बिचमा चाहिँ हजारौँ नेपालीहरू चाहिँ माल्टामा वर्किङ भिसामा प्रवेश गरेको देखिन्छ। आजको मिति भारतपछि एसियाबाट माल्टामा ठुलो सङ्ख्यामा कामदार पुर्याउने देशहरूको सूचीमा नेपाल पनि अग्रपन्क्तिमा आउँछ। यहाँका restaurant, hotel, factory, warehouse, delivery क्षेत्रमा नेपाली युवाहरूले खटेर काम गरिरहेका छन्। अब हामी गर्छौँ सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि तपाईँ माल्टा आउँदै हुनुहुन्छ भने तपाईँ कसरी आउने सोचमा हुनुहुन्छ? तपाईँ एजेन्टको थ्रुबाट आउँदै हुनुहुन्छ अथवा तपाईँ चाहिँ डाइरेक्ट एप्लाई गरेर आउँदै हुनुहुन्छ? यदि तपाईँ डाइरेक्ट एप्लाई गरेर आउँदै हुनुहुन्छ भने तपाईँको धेरै पैसा लाग्दैन, आफ्नो खर्च प्लस तपाईँको टिकट मात्रै लाग्ने हो, होइन? यदि तपाईँ एजेन्टको थ्रुबाट आउँदै हुनुहुन्छ भने तपाईँले 10देखि 15 लाख रुपियाँ उनीहरूले माग्ने गर्दछ। अब तपाईँले त्यो 10देखि 15 लाख कमाउनको लागि तपाईँ कति समय लाग्छ, अब त्यो कुराहरू म तपाईँलाई यहाँ एक्सप्लेन गर्नेवाला छु। यदि तपाईँ माल्टामा चाहिँ अब जस्तै क्लिनिङ, फ्याक्ट्री, वेयर हाउस अथवा हस्पिटालिटी सेक्टरमा काम गर्न आउँदै हुनुहुन्छ भने तपाईँको माल्टाको कानुनी न्यूनतम ज्याला भनेको चाहिँ तपाईँको 800देखि 1200सम्म, 1200 युरो हुनसक्छ। जस्तै नेपाली भनेको 1,15,000देखि 1,70,000सम्म हो। यो चाहिँ तपाईँको मिनिमम वेज भयो, यो चाहिँ त्यो न्यूनतम ज्याला भयो। यसमा पनि म तपाईँलाई क्लियर गराइदिन्छु। यदि तपाईँ चाहिँ यहाँ चाहिँ एजेन्सीमा आउँदै हुनुहुन्छ अथवा एजेन्सी भन्नाले चाहिँ यहाँको सप्लायर कम्पनी, तपाईँलाई त्यो कम्पनीले तपाईँलाई हायर गर्छ, त्यो कम्पनीले तपाईँले जहाँ जहाँ मान्छे चाहिएको छ त्यहाँ तपाईँलाई पठाइदिन्छ काम गर्नको लागि, होइन? यदि तपाईँ एजेन्सीको अन्डरमा, सप्लायर कम्पनीको अन्डरमा काम गर्न आउँदै हुनुहुन्छ भने तपाईँको स्यालेरी त्यही 800-900 हुन्छ, होइन? बेसिक स्यालेरी 800-900 भन्दा बढी हुँदैन, होइन? यदि तपाईँले ओभर टाइम पायो भने त्योभन्दा माथि जान सक्छ। त्यस्तै गरी यदि तपाईँ डाइरेक्ट कम्पनीमा आउनुभयो भने चाहिँ तपाईँको चाहिँ बेसिक स्यालेरी चाहिँ 1000-1200 हुनसक्छ। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यदि तपाईँले चाहिँ 8 घन्टा अथवा बेसिक our 8 घन्टा काम गरेर चाहिँ तपाईँले नेपाली 1,15,000देखि 1,70,000सम्म कमाउन सक्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र यही पैसाबाट तपाईँले आफ्नो रुम भाडा, खाना, आफ्नो खर्चहरू भयो, यहीबाट चाहिँ तपाईँले कटाउनु पर्ने हुन्छ। म तपाईँलाई रुम भाडा कति लाग्छ, खाना कति लाग्छ, त्यो पनि म तपाईँलाई तल भन्नेवाला नै छु। अब कुरा गरौँ ओभर टाइम अथवा पार्ट टाइमको कुरा गरौँ। यदि तपाईँको कम्पनी राम्रो छ, बिजी कम्पनी छ भने तपाईँलाई कम्पनीले ओभर टाइमहरू दिन्छ। ओभर टाइमहरू दिँदाखेरि तपाईँले चाहिँ यदि तपाईँले हप्तामा चाहिँ 10देखि 20 घन्टा एक्स्ट्रा ओभर टाइम पाउनुभयो भने तपाईँले 300-600 युरो चाहिँ एक्स्ट्रा कमाउन सक्नुहुन्छ, होइन? अथवा तपाईँले चाहिँ पार्ट टाइमहरू पाउनुभयो, पार्ट टाइमको लागि तपाईँले जब प्लसबाट तपाईँले पार्ट टाइमको लागि छुट्टै कार्ड बनाउनु पर्ने हुन्छ, त्यसको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यो पनि अब अलि कम्पनीले एलाउ गर्नुपर्ने हुन्छ, होइन? त्यो पनि त्यति सजिलो छैन। यदि तपाईँले ओभर टाइमहरू चाहिँ अलिक एक्स्ट्रा पाउनुभयो भने चाहिँ तपाईँले 300, 600देखि कति गर्न सक्नुहुन्छ त्यो अनुसारले पाउनुहुन्छ। भन्नुको मतलब यदि तपाईँ एजेन्सीमा काम गर्दै हुनुहुन्छ भने तपाईँले ओभर टाइम गरेर 1200, 1100 तपाईँले कमाउन सक्नुहुन्छ। र त्यस्तै तपाईँ चाहिँ डाइरेक्ट कम्पनीमा हुनुहुन्छ भने तपाईँले चाहिँ 1500-1600देखि 1800सम्म तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ पार्ट टाइम अथवा ओभर टाइम गरेर।
अब हामी कुरा गरौँ खाना र बस्नको लागि चाहिँ कति खर्च हुन्छ त। यदि तपाईँ चाहिँ सेयरिङ रुममा बस्दै हुनुहुन्छ, एउटा फ्ल्याटमा चाहिँ तपाईँको चाहिँ दुईवटा तिनवटा रुम के अरे बेडरुम हुन्छ, दुईवटा एउटा बेडरुममा तपाईँ दुईजना बस्नुपर्ने हुन्छ र त्यस्तो गर्दाखेरि तपाईँले 300देखि 350 युरो चाहिँ पर मन्थ तिर्नुपर्ने हुन्छ भने खानाको लागि तपाईँलाई 100देखि 150 युरो लाग्छ। भनेपछि तपाईँको चाहिँ अब 300 रुपियाँ तपाईँको चाहिँ 300 युरो चाहिँ तपाईँको चाहिँ रुम रेन्ट छ भने चाहिँ 150 भनेपछि 300 450, 400 450मा तपाईँको खाना बस्नु पुग्ने भयो होइन। यदि तपाईँ 300भन्दा बढी छ, अब 350 जस्तो रुम रेन्ट छ भने चाहिँ तपाईँको चाहिँ 500 जस्तो चाहिँ जाने भयो होइन। यदि तपाईँले राम्रो पार्ट टाइम पाउनुभयो, राम्रो ओभर टाइम पाउनुभयो भने तपाईँले चाहिँ 1.5 लाखदेखि 2 लाखसम्म तपाईँले बचाउन सक्नुहुन्छ, there is no doubt होइन। तपाईँले राम्रो काम पाउनु पऱ्यो, तपाईँले चाहिँ अब एक्स्ट्रा ओभर टाइमहरू पाउनु पऱ्यो, तपाईँले पार्ट टाइमहरू गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 1.5 लाख चाहिँ तपाईँले सेभिङ गर्न सक्नुहुन्छ भनेर चाहिँ म भन्न सक्छु। अब हामी कुरा गर्छौँ गाइज, कस्तो व्यक्तिले चाहिँ, कस्तो मान्छेले चाहिँ अब माल्टाको लागि एप्लाई गर्ने त, कस्तो मान्छेले चाहिँ एप्लाई गर्दा हुन्छ र कस्तो मान्छेले एप्लाई नगर्दा हुन्छ भनेर म तपाईँलाई आज क्लियर गर्नेवाला छु। यहाँ दुधको दुध पानीको पानी गर्नेवाला छु गाइज। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। अब सबै कुरा कन्फर्म भइसकेपछि तपाईँ माल्टाको लागि माल्टा नै जाने, अब माल्टा नै एप्लाई गर्छु भनेर कन्फर्म गरेपछि तपाईँले पहिलो पटक गर्नुपर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले प्री डिपार्चर कोर्स गर्नुपर्ने हुन्छ गाइज चाहिँ। किनभने माल्टाको सरकारी निकाय र मन्त्रालयको नियमअनुसार पहिलो पटक माल्टा आउने कामदारले वर्क पर्मिट एप्लाई गर्नु अगाडि यो कोर्स पास गरी सर्टिफिकेट लिइसकेको हुनुपर्छ। यो अनलाइन कोर्स र परीक्षा पास नगरी भिजाको कुनै पनि प्रक्रिया अगाडि बढ्दैन। त्यसैले तपाईँले सबैभन्दा पहिला चाहिँ प्री डिपार्चर कोर्स गर्नुपर्ने हुन्छ। अब तपाईँलाई लाग्न सक्छ प्री डिपार्चर कोर्स कस्तो हुन्छ, कस्तो चाहिँ हुन्छ होला, कतिको गाह्रो सजिलो कस्तो हुन्छ होला भनेर तपाईँलाई लागिरहेको छ भने मैले प्री डिपार्चर कोर्सको बारेमा धेरैवटा भिडियो बनाइसकेको छु गाइस, तपाईँ गएर हेर्न सक्नुहुन्छ। क्वेसन आन्सर सहित मैले एक्सप्लेन पनि गरेको छु। तपाईँले मेरो युट्युब च्यानलको प्रोफाइलमा क्लिक गरेर त्यहाँ भिडियोजमा क्लिक गरेर तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। होइन भने यदि तपाईँ पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई चाहिँ आज प्री डिपार्चर कोर्समा के के कुराहरू सोधेको, के के कुराहरू समावेश गरेको हुन्छ भनेर म तपाईँलाई अलिकति बताउनेवाला छु। प्री डिपार्चर कोर्स चाहिँ तपाईँले अनलाइनबाट गर्नुपर्ने हुन्छ। तपाईँले मोबाइलबाट गर्न सक्नुहुन्छ, ल्यापटपबाट गर्न सक्नुहुन्छ। पैसा पर्छ अलिअलि तपाईँको 250देखि 475सम्म पर्छ, तपाईँको काम हेरी हेरी पर्छ। त्यो चाहिँ तपाईँले मेरो युट्युब च्यानलमा गएर तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँ के काम गर्नको लागि तपाईँले कुन कोर्स गर्ने भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र यो चाहिँ एउटा चाहिँ माल्टाको बारेमा चाहिँ माल्टाको मान्छेको लाइफस्टाइल भयो, त्यहाँ गएर कसरी काम गर्ने, त्यहाँको आफ्नो केही आफूलाई गाह्रो साह्रो पऱ्यो भने कसरी चाहिँ ह्यान्डल गर्ने, ती कुराहरू सामान्य कुराहरू सिकाइरहेको हुन्छ, एकदमै सजिलो हुन्छ। त्यसको लागि तपाईँको इङ्ग्लिस पनि एकदमै राम्रो हुन आवश्यक छ, किनभने यसमा चाहिँ इक्जाम लिइसकेपछि तपाईँको चाहिँ इन्टरभ्यूमा बोलाउँछ, इन्टरभ्यूमा तपाईँले चाहिँ इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ, तपाईँको इङ्ग्लिस कम्युनिकेसनहरू पनि चेक गर्छ। त्यसैले इङ्ग्लिस राम्रो हुने अनि तपाईँको चाहिँ तपाईँसँग कुनै कामको एक्सपिरियन्स छ, राम्रो वेटर गर्न सक्नुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ, तपाईँ बारटेन्डर हुनुहुन्छ, तपाईँ होइन, तपाईँ चाहिँ अब रिसेप्सनिस्टतिर काम गरिसक्नु भएको छ, राम्रो इङ्ग्लिस छ तपाईँको भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँको राम्रो एक्सपिरियन्स छ र तपाईँसँग राम्रो इङ्ग्लिस छ भने मात्रै तपाईँले माल्टाको लागि एप्लाई गर्नु होला, नत्र तपाईँको फस्ने सम्भावना अलिक बढी छ। अब म तपाईँले भन्दैछु कस्तो मान्छेले चाहिँ एप्लाई नगर्ने भनेर म तपाईँलाई अलिकति यहाँ एक्सप्लेन गर्नेवाला छु। सो तपाईँले सबै कुरा क्लियर हुन्छ त्यसपछि चाहिँ होइन। सो गाइस, यसमा के कुरा चाहिँ तपाईँ क्लियर हुनु पऱ्यो भन्दाखेरि यदि तपाईँको इङ्ग्लिस राम्रो छ, तपाईँसँग केही एक्सपिरियन्स छ भने तपाईँ एप्लाई गर्नुहोस्, ढुक्कले गर्नुहोस्, तपाईँले प्री डिपार्चर कोर्स पास गर्न सक्नुहुन्छ होइन। तपाईँलाई बेसिक इङ्ग्लिस पनि थाहा छैन, तपाईँसँग कुनै पनि एक्सपिरियन्स छैन भने तपाईँले माल्टाको लागि एप्लाई नगर्नु होला guys. English is most important माल्टाको लागि होइन। भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो तपाईँले आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँका साथीहरूले पनि यो कुरा थाहा पाउन्, कस्तो मान्छेले एप्लाई गर्न सक्ने रहेछ, कस्तो मान्छेले एप्लाई गर्न नसक्ने रहेछ होइन भनेर थाहा पाउन्। भन्दै आजलाई यति नै। Thank you so much, have a good day.